Hello everyone, welcome to my Edutensive channel. संस्कृत पढाउने निर्णय राष्ट्रिय शिक्षा नीति नेसनल एजुकेसन एक्ट 2076 7 महिना 18 गते स्वीकृति भएको थियो। कक्षा 1 देखि नै अब संस्कृत पढाइने निर्णय भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा गत माघ 2 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले कक्षा 1 देखि ऐच्छिक विषयको रूपमा संस्कृति भाषालाई समेट्ने निर्णय गरेको थियो। यहाँनिर निर्णय नै आइसकेको छ। अब चाहिँ यो आउँदो शैक्षिक वर्ष 2077 सालदेखि चाहिँ संस्कृत भाषा ऐच्छिक भाषाको रूपमा कक्षा 1 देखि नै पढाइ हुनेछ। अब यहाँ धेरैलाई मिसकन्सेप्सन पनि भइरहेको छ, कतिजनाले बुझ्नु पनि भएको छैन कि संस्कृत किन पढाइने, अब सबैले संस्कृत किन पढ्नुपर्ने भनेर। यो संस्कृतको मात्र कुरो होइन, यो चाहिँ सरकारले 26वटा स्थानीय भाषाको एउटा पाठ्यक्रम बनाएको छ, जसमा चाहिँ नेपालभरिबाट कुनै पनि स्थानीय नेपालभरिका स्थानीय तहले आफ्नो त्यहाँको मौलिक भाषाको अनुसार आफ्नो स्थानीय भाषा छानेर ऐच्छिक विषयको रूपमा पढाउन पाउँछ। संस्कृतै पढाउनु पर्छ भन्ने छैन। 26वटा भाषामा चाहिँ अब विभिन्न भाषाहरू छन्। मैथिली भयो, भोजपुरी भयो, पाली भाषा भयो जुन बौद्धहरूले युज गर्ने भाषा, त्यसपछि संस्कृत। अब यहाँ मुख्य विषय चाहिँ के छ भने हरेक स्थानीय तहले आफ्नो एउटा भाषाको विकास गर्नको लागि ऐच्छिक विषय, एउटा भाषाको ऐच्छिक विषय पढाउनु नै पर्नेछ। त्यसमा जुन स्थानीय निकायले चाहिँ आफ्नो एउटा भाषा छान्न सक्दैन त्यो ठाउँमा चाहिँ संस्कृत पढाउन अनिवार्य छ। यदि कुनै ठाउँमा पाली पढ्ने मान्छेहरूको समूह छ भने पाली भाषा चुज गरेर पाली पढ्न सक्छन् र कुनै ठाउँमा मैथिली या त भोजपुरी भाषा पढ्ने एउटा समूह छ भने त्यो ठाउँमा त्यहाँको स्थानीय तहले त्यो भाषा ऐच्छिक भाषाको रूपमा पढाउन सक्छ। तर त्यस्ता स्थानीय तहहरू जहाँ चाहिँ आफूले भाषा छान्न ऐच्छिक भाषा चुज गर्न सक्दैन त्यो ठाउँमा चाहिँ संस्कृत भाषा पढाउनु पर्नेछ। र संस्कृत भाषाको चाहिँ पाठ्यक्रम बनिसकेकोले गर्दा 2077 सालदेखि नै विभिन्न स्थानीय तहहरूले संस्कृत भाषालाई अध्यापन गराउन सुरु गर्न सक्नेछन्। अब यहाँ संस्कृतको कुरो गर्ने हो भने संस्कृत भाषाको युज संसारभर बढ्दै गइरहेको अवस्था छ। संसारको जति नै अलिकति विकसित भन्ने देशहरू छन् त्यो देशमा संस्कृत भाषा कुनै न कुनै तरिकाले पढाइरहेछन् र विश्वको विकसित देशहरूमा कम्तीमा पनि एउटा युनिभर्सिटीले संस्कृत विषय पढाउँदै आइरहेको छ। र विश्वको कतिपय देशहरू त्यस्ता पनि छन् जहाँ कक्षा 1 देखि 4 सम्म संस्कृत पढाउन अनिवार्य हुन्छ, किनकि संस्कृत भाषामा चाहिँ अलिकति अप्ठ्यारो किसिमका वर्डहरू हुने र संस्कृत भाषा बोल्न सक्नेले चाहिँ संसारको जुनसुकै पनि भाषाको प्रयोग गर्न सक्ने र सजिलै सिक्न सक्ने तथा संस्कृत पढेका विद्यार्थीहरूले चाहिँ म्याथहरूलाई सजिलैसँगले सल्भ गर्न सक्ने भएकोले कतिपय देशहरूले संस्कृतलाई अनिवार्य रूपमा पढाउँदै पनि आइरहेका छन्। जस्तै आयरल्यान्ड भयो, जर्मन भयो, बेलायत भयो, यिनीहरूले चाहिँ यी विकसित देशहरूका सानसानो क्लासमा चाहिँ संस्कृत पढाउन अनिवार्य छ। र भन्ने गरिन्छ कि संस्कृतबाटै बाँकी सबै भाषाहरूको उत्पत्ति भएको भनेर भन्ने पनि गरिन्छ। तथापि यसको कुनै एउटा निश्चित र भन्ने गरिन्छ कि संस्कृतबाटै सबै बाँकी सबै भाषाहरू बनेका हुन् र बाँकी सबै भाषाहरूमा संस्कृतबाटै निस्केका शब्दहरू युज हुन्छ। जस्तै हिन्दी भयो, नेपाली भयो, अङ्ग्रेजी शब्दहरूमा पनि संस्कृतमा भएका भाषाहरूको युज गरिएको छ। अङ्ग्रेजी भाषाले पनि संस्कृतका धेरै शब्दहरू युज गर्दै आइरहेको छ। ती शब्दहरू एकदम धेरै छन्, जसको लिङ्क मैले यहाँ दिएको छु। यो लिङ्क हेर्न सक्नुहुन्छ। यो लिङ्कमा चाहिँ तपाईँले संस्कृतबाट निस्केका शब्दहरू कुन कुन छन् र ती शब्दहरूलाई अङ्ग्रेजीमा कुन तरिकाले युज गरिन्छन् र हेर्न सक्नुहुन्छ। र यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा पनि दिएको छु, डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अब संस्कृतको इतिहास हेरौँ। नेपालमा संस्कृतको इतिहास कस्तो थियो त? विक्रम सम्वत 1990, जब हाम्रो देशमा पहिलोचोटि एसएलसी सुरु भएको थियो 1990बाट, विक्रम सम्वत 1990बाट 2028सम्म संस्कृत सब्जेक्ट 50 मार्क्सको एकदम कम्पलसरी थियो कक्षा 10सम्म। मतलब विक्रम सम्वत 1990देखि 2028 सालसम्म चाहिँ संस्कृत भाषा पढ्नै पर्ने थियो। 50 मार्क्सको एक्जाम हुन्थ्यो क्लास 10सम्म र त्यो पास गर्नु नै पर्ने थियो। त्यस पछाडि जब 2028 सालमा पहिलोचोटि शिक्षा नीति बनेको थियो त्यतिखेर चाहिँ अब अलिकति पढेका मान्छे विद्वानहरूले चाहिँ संस्कृतलाई हटाए। संस्कृत सब्जेक्टलाई रिमुभ फ्रम करिकुलम, संस्कृत सब्जेक्टलाई चाहिँ नेपालको करिकुलमबाट, नेपालको यो सब्जेक्ट करिकुलमबाट हटाइएको थियो। तर पनि धेरैजसो स्कुलहरूले चाहिँ संस्कृत भाषालाई कुनै न कुनै तरिकाले कक्षा 4 देखि 7 या त 8सम्म पढाउँदै आइरहेको थियो र पछिसम्म चल्दै आइरहेको थियो, जहाँ चाहिँ अब संस्कृत भाषालाई त्यति कम्पलसरी गरिएको थिएन। जति कम्पलसरी थियो 1990देखि 2028सम्म थियो। अलिकति 2028 साल पछाडि चाहिँ अलिक खुकुलो रूपमा संस्कृत भाषा पढाउँदै आइरहेको थियो, जहाँ संस्कृत पढ्न मन हुनेले पढ्न पनि सक्थ्यो, मन नहुनेले त्यतिकै पास हुँदै जाने हुन्थ्यो। जब द्वन्द्व सुरु भयो नेपालमा, सरकार र यो कम्युनिस्ट पार्टीको द्वन्द्व सुरु भयो सरकार बिचमा, माओवादी पार्टीको, त्यतिखेर चाहिँ संस्कृतलाई कम्प्लिटली हटाइयो। माओवादीको द्वन्द्व हुँदा चाहिँ माओवादीले संस्कृत शब्द, संस्कृत भाषा चाहिँ किन सबैलाई पढाइने, जसको सभ्यतै छैन संस्कृत, जसको जस्तै भयो किराँती भयो, जस्तै मगर थारू भए, राजवंशी भयो, यिनीहरूलाई चाहिँ संस्कृत किन पढाउने सबैलाई भनेर चाहिँ एउटा लडाइँ भएको थियो। त्यो लडाइँमा चाहिँ अब संस्कृत धर्मसँग दाजेकोले गर्दा, संस्कृत चाहिँ सिर्फ बाहुनहरूले मात्र पढ्ने विषय भएकोले गर्दाखेरि अरूलाई जबरजस्ती पढाइनु हुँदैन भनेर चाहिँ माओवादीले यो विचारधाराले चाहिँ संस्कृतलाई 2058 सालपट्टि हटायो। 2058 साल पछाडि यो शब्दलाई बिस्तारै बिस्तारै पूर्ण रूपमा हटाइयो र 2058 सालको घटना थाहा पनि होला। 2058 सालको जब एसएलसी भइरहेको थियो त्यतिखेर चाहिँ संस्कृत सब्जेक्टको एक्जामको दिन पेपर च्यातिने काम गर्यो। त्यस पछाडि गभर्मेन्टले पनि बिस्तारै संस्कृतलाई पुरै हटाइदियो। संस्कृतको इतिहास यस्तो रहेछ। र अहिले फेरि 2076 सालमा एजुकेसन एक्ट बन्यो, जहाँ चाहिँ संस्कृत सब्जेक्ट अब नेपालमा पढाइ हुने भएछ। यहाँ तपाईँ एउटा हेर्न सक्नुहुन्छ, एउटा संस्कृतको यो पंक्ति हो। यो पंक्ति यहाँ तपाईँले देख्नुभएको छ। यो पंक्तिको ठ्याक्कै उल्टो पंक्ति यो रहेको छ। तपाईँले यो पंक्तिलाई पढ्नुभयो भने चाहिँ रामको स्टोरी बन्नेछ, रामको कथामा भेट्नुहुनेछ। यो पंक्ति ठ्याक्कै यसको उल्टो पछाडिदेखि पढ्दै आउने अगाडितिर हो भने यो भन्ने चाहिँ कृष्ण भनेपछि संस्कृत त्यस्तो भाषा हो जसमा चाहिँ एकदम लजिलोपन छ। संस्कृत त्यस्तो शब्द हो जसले चाहिँ बिना ग्रामर मिस्टेक नगरिकन संस्कृतलाई विभिन्न तरिकाले युज गर्न सकिन्छ। र संस्कृत भाषा त्यस्तो हो जुन भाषामा चाहिँ अरू कुनै पनि भाषाभन्दा ग्रामरको अवस्था राम्रो रहेछ। संस्कृत भाषामा ग्रामरको कुनै पनि समस्या छैन। अब संस्कृतको इन्ट्रेस्टिङ फ्याक्टहरू हामी जान्ने कोसिस गरौँ। Sanskrit less talk more work. संस्कृतमा चाहिँ सानो शब्द वाक्य भनेर चाहिँ धेरै कुरा बुझाउन सकिन्छ। सानो वाक्यले संस्कृतमा भनेको सानो वाक्य चाहिँ त्यसले धेरै ठुलो या त लामो अर्थ दिन्छ। यो पावर चाहिँ संस्कृतसँग मात्र छ। Only Sanskrit has the power to say something using minimum amount of words. The language of computer. संस्कृतलाई चाहिँ वास्तवमा नेचुरल कम्प्युटर ल्याङ्ग्वेजको रूपमा पनि लिन सकिन्छ, किनभने चाहिँ संस्कृतमा कुनै पनि ग्रामरको मिस्टेक नभएकोले गर्दा र संस्कृतमा संसारकै सबैभन्दा धेरै वर्ड भएकोले गर्दा संस्कृत भाषालाई कम्प्युटरको ल्याङ्ग्वेजको रूपमा प्रयोग गरियो भने चाहिँ कम्प्युटर अझ फास्ट हुने, अझ कम्प्युटरलाई सजिलो तरिकाले अपरेट गर्न सकिने हुनेछ। र यसको एउटा जर्नल पनि निस्केको थियो 1987मा, एउटा नासाको वैज्ञानिकले जर्नल निकालेको थियो जहाँ चाहिँ संस्कृत भाषालाई कम्प्युटरमा युज गर्यो भने चाहिँ कम्प्युटर अझ फास्ट हुने र कम्प्युटरले धेरै कुरा बुझ्न सक्ने या त आर्टिफिसियल इन्टेलिजेन्समा संस्कृत युज गर्नु सबभन्दा उपयोगी हुनेछ भनेर उसले पुरा उदाहरणसहित एउटा जर्नल प्रकाशन गरेको थिए। त्यस कारणदेखि संस्कृतले नासाले संस्कृतमाथि कहिलेकाहीँ कहिलेकाहीँ अनुसन्धान रिसर्चहरू गर्दै आइरहेको छ अहिलेसम्म। अब यहाँ हेर्न सक्नुहुन्छ हेल्प्स इन म्याथ पजल। संस्कृतको फ्याक्ट भन्दा संस्कृत पढ्ने व्यक्तिहरू जति हुन्छन् आइक्यूमा फास्ट हुने र म्याथ पजल सल्भ गर्न सक्ने क्षमताका हुन्छन् संस्कृत पढ्ने व्यक्तिहरू। अब संस्कृतको ट्रेजर अफ सिनोनिम्स हेर्ने भने संस्कृत विश्वको सबैभन्दा ठुलो वर्ड्सको कलेक्सन हो। अलमोस्ट 103 अरब, 103 अरब शब्दहरू चाहिँ संस्कृतमा युज भएका छन् अहिलेसम्म, जुन संसारको अरू भाषाभन्दा एकदम धेरै र अत्याधिक भाषा हो। संस्कृत पढ्ने व्यक्तिहरूको अर्को फाइदा के हुन्छ भने ब्रेन फङ्सनालिटी इम्प्रुभ हुन्छ, ब्रेन एकदम सार्प माइन्ड भएको हुन्छ संस्कृत पढ्नेहरू। यो रिसर्चले पत्ता लागेको कुराहरू जति पनि छन्। त्यसै कारणले गर्दा विश्वको अन्य अन्य देशहरूमा, ठुल्ठुला विकसित देशहरूमा संस्कृतको युज बिस्तारै बिस्तारै प्रयोग बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। इम्प्रुभ्स टङ फङ्सनालिटी, यसले चाहिँ हाम्रो जुन जिब्रोको कार्य गर्ने छ क्षमता छ यसलाई चाहिँ एकदम इम्प्रुभ गर्छ। संस्कृतमा भएका वर्डहरू संसारकै सबैभन्दा कठिन कठिन वर्डहरू संस्कृतमा भेटिन्छ। संस्कृत पढेको मान्छेले संसारको कुनै पनि भाषाको शब्द एकचोटि सुन्यो भने सजिलै उच्चारण गर्न सक्छ, किनभने संस्कृत अरू संसारको सबै भाषाभन्दा अलिक कठिन हुने हुन्छ र संस्कृत भाषामा चाहिँ टङलाई जति पनि घुमाएर बोल्न सकिने हुन्छ संस्कृत भाषा। र यहाँनिर भनिएको छ 97% language of world related to Sanskrit language directly or indirectly. 97% भन्दा धेरै विश्वको ल्याङ्ग्वेजहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली संस्कृतसँग जोडिएका छन्। हेर्ने हो भने विश्वका प्रायः जसो शब्दहरू संस्कृतबाटै निकालिएको छ। त्यसको मैले लिङ्क तपाईँलाई यहाँ दिइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, यही लिङ्क हो। यहाँनिर हेर्न सक्नुहुन्छ संस्कृतबाट आयातित भएका शब्दहरू। More than 17 countries teach Sanskrit at least in one university. विश्वको चाहिँ 17वटा भन्दा बढी देशहरूमा चाहिँ संस्कृत चाहिँ कम्ती पनि एउटा युनिभर्सिटीले पढाउने गरेको छ संस्कृत भाषा। विश्वमा अन्य धेरै भाषाहरू छन्, हजारौँ हजारौँ लाखौँ भाषाहरू छन् हेर्ने हो भने, तर पनि संस्कृत भाषा अहिले लोप हुँदै गइरहेको अवस्थामा संस्कृत भाषा इभन नेपालमा पनि प्रयोग एकदमै छँदै छैन भन्दा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ किन संस्कृतलाई नै पढाइँदैछ त विश्वभरमा? के कारण छ? केही न केही कारण भएरै पढाइँदैछ नि। त्यही हो संस्कृतको कार्य गर्ने क्षमता, संस्कृतको व्याकरण र संस्कृतको महत्त्व जति जति पनि विकसित देशहरूले बुझेका छन् तिनीहरूले संस्कृतलाई बिस्तारै बिस्तारै बढाउँदै गइरहेका छन्। इभन उनीहरूले संस्कृतलाई आफ्नो ल्याङ्ग्वेज अफ नेसनल नबनाए पनि कक्षा 1 देखि 4 सम्म विद्यार्थीहरूको इम्प्रुभ, ब्रेन इम्प्रुभ र टङ इम्प्रुभको लागि संस्कृत पढाउँदै आइरहेको छ। इङ्ग्लिस भाषा चाहिँ अब्जेक्ट बेस्ड ल्याङ्ग्वेज हो। जस्तै इङ्ग्लिसमा पानी भन्नु पर्यो भने पानी सक्यो, वाटर भन्दा सक्यो, अब्जेक्ट बेस्ड हुन्छ। संस्कृत चाहिँ कन्टेक्स्ट बेस्ड ल्याङ्ग्वेज। संस्कृतमा चाहिँ भाव, अवस्था, सिचुएसन अनुसार बोल्नुपर्ने हुन्छ। यहाँनिर भनिएको छ there are more than 200 synonyms of water which are used in different situation. पानीकै 200 वटा भन्दा बढी सिनोनिम्सहरू छन् र तिनीहरूलाई चाहिँ अलग अलग अवस्थामा अलग अलग तरिकाले अलग अलग भावमा व्यक्त गर्न सकिन्छ र बोल्न सकिन्छ ती 200 वटै सिनोनिमहरूलाई। I hope तपाईँले बुझ्नुभयो होला। आजको लागि यति नै। म यस्तै अन्य भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि bye bye and take care.